सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग आइतबार गरे भेटवार्ता। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी गरिरहेको समयमा प्रचण्डले नेपालसँग भेटवार्ता गरेका हुन्। सत्ता गठबन्धनको एक घटक जनता समाजवादी पार्टी जसपा अध्यक्ष तथा संसदीय दलका नेता उपेन्द्र यादवकै नेतृत्वमा सरकारमा सहभागी हुने। शनिबार मात्रै संसदीय दलको नेता सर्वसम्मत चुनिएका यादवको नेतृत्वमा सरकारमा जाने एक नेताले दिए जानकारी। सल्यान, हुम्ला, मुगु स्थानीय तहको व्यवस्थाले कर्णालीका पहाडी र हिमाली जिल्लामा कोरोना संक्रमण बढ्न थाल्यो। संक्रमितहरू जथाभावी हिन्डुल गर्न थालेपछि संक्रमणको जोखिम बढ्दै गएको हो। चेक गणतन्त्रको राजधानी प्रागमा वैज्ञानिकहरूले पानीलाई सुन जस्तो चम्किलो धातुमा परिणत गर्न सफलता पाए। उनीहरूले इलेक्ट्रोन साझा गर्ने क्षारयुक्त धातुमा पानीको पातलो पत्र बनाएर यस्तो सफलता प्राप्त गरेका हुन्। चीनको प्रान्तहरूमा पछिल्लो समय डेल्टा भेरिएन्टका कारण कोरोना भाइरस संक्रमितहरूको संख्या बढेको अधिकारीहरूले जनाए। जुलाईमा 328 जनामा लक्षण सहितको संक्रमण देखिएको अधिकारीहरूले जनाएका छन्, जो फेब्रुअरीदेखि जुनसम्मको अवधिमा भेटिएका संक्रमितहरूको संख्या बराबर जस्तै। लगातार 2 वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको कञ्चनपुर भन्सार कार्यालयले तेस्रो वर्ष लक्ष्य पूरा गर्यो। गत आर्थिक वर्ष 2077-78 मा 35 करोड 67 लाख लक्ष्य पाएको कञ्चनपुर भन्सार कार्यालयले अहिले 37 करोड 39 लाख सङ्कलन गरेको छ। विराटनगरबाट काठमाडौँ जाँदै गरेको माइक्रो बसका चालक सुभाष थिङ कमलामाई नगरपालिका 9 को विमान आएपछि करिब 3 घण्टा अड्किए। यो 3 दिन अगाडिको घटना हो। विमानमा बीपी राजमार्ग हुँदै बग्ने खहरे उर्लिएका कारण चालक थिङ र यात्रुहरूले लामै प्रतीक्षा गर्नु परेको हो। ताप्लेजुङ जिल्ला अस्पतालको भवनसँग जोडेर बनाइएको कोभिड उपचार केन्द्रलाई प्लाइवुडको बारबेरमा जस्ता पातले छाएर बनाइयो। 10 शैय्याको उक्त अस्पताल 3 महिना यता बिरामीले भरिएको छ। साउन यता उक्त शैय्याले नपुगेपछि कोरोनाका बिमारीलाई जनरल वार्डमा पनि राखिएको छ। आज नेपाली बजारमा सुनको भाउ घट्यो। शुक्रबार प्रति तोला 92,400 रुपियाँमा कारोबार भएको सुन आज 500ले घटेको हो। लायन्स क्लब अफ काठमाडौँले काठमाडौँको बानेश्वर स्थित नयाँ नेपाल समाज केन्द्र बाल आश्रम र लमजुङको अमरज्योति प्राथमिक विद्यालयलाई आवश्यक खाद्यान्न तथा शैक्षिक सामग्री गर्यो हस्तान्तरण। सर्वाधिक ग्रस कमाई गर्न सफल चलचित्र छक्का पन्जाका 3वटै सिरिजका कारण निर्देशक दिपाश्री निरौला र उनको टिम नम्बर 1 मेकरको रूपमा स्थापित भयो। दिपाश्री निरौला, दीपकराज गिरी र उनको टिम नम्बर 1 स्थानमा पुगेसँगै यो टिमसँग टिम अप गर्न केही ब्यानर सक्रिय छन् भने केही ब्यानरसँग उनीहरूको दुश्मनी बढेको चर्चा समेत हुने गर्दछ। भारतीय पक्षले अवरोध गर्दा निर्माण भएको करिब 4 वर्षमा पनि वीरगञ्ज ठोरी हुलाकी सडक खण्डको ठुटे खोलाको पुल उपयोगमा आउन सकेन। लिखित परीक्षा सक्कली प्रहरीले दिएर उत्तीर्ण भएका उम्मेद्वार अन्तर्वार्तामा उपस्थित हुँदा शङ्कास्पद देखिएपछि दुवैजना पक्राउ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा अन्तर्वार्तामा सहभागी दैलेखको भगवती माई गाउँपालिका 2 बेस्तडाका 22 वर्षीय रोशन साई र कार्यरत प्रहरी जवान 23 वर्षका लोबन साई पक्राउ परेका हुन्। कोभिड-19 कृषि कर्ममा जम्दै पूर्व सांसद विरुद्धको खोप कार्यक्रमलाई बेनी नगरपालिकाले पूर्ण विद्युतीय बनाउने भयो। अब खोप लगाउन चाहने 18 वर्ष उमेर माथिका नागरिकले अनिवार्य अनलाइन दर्ता गरेको हुनुपर्ने। सरकारले गत पुसमा देशभरका नगर अस्पतालको भर्चुअल माध्यमबाट उद्घाटन गर्यो। त्यसपछि गाउँ गाउँमा उपचार सेवा पाउनेमा स्थानीय खुसी भए। उद्घाटनमा गलकोट स्थित हरिचौर प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि नगर अस्पताल भनिएको थियो। त्यसपछि त्यहाँको बोर्ड फेरियो, तर दरबन्दीका डाक्टर र अन्य स्वास्थ्यकर्मी छैनन्, उपकरण पनि छैन, औषधि, एम्बुलेन्स लगायतका साधन पनि अभाव। नेपाल राष्ट्र बैंकले इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई नेपाल एग्रो लघुवित्त प्राप्ति गर्न अन्तिम स्वीकृति गर्यो प्रदान। राष्ट्र बैंकको सञ्चालक समितिको शुक्रबार सम्पन्न बैठकलाई इन्फिनिटीलाई नेपाल एग्रो लघुवित्त प्राप्ति गर्न स्वीकृति प्रदान गरेको हो।
महालेखा नियन्त्रक मधु मरासिनीलाई अर्थ मन्त्रालयको सचिवमा सरुवा गरियो। अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार मरासिनीले आइतबारदेखि कार्यभार सम्हाल्दै। शनिबार रातिदेखि मेलम्ची खोलामा आएको बाढीले ठूलो क्षति पुर्यायो। हालसम्म बाढीले हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकामा गरी 17 घर बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले दियो जानकारी। यदि तपाईँ एन्ड्रोइड 237 जिन्जरबोर्ड अथवा त्योभन्दा पनि पुरानो एन्ड्रोइड फोन प्रयोगकर्ता हुनुहुन्छ भने आउँदो सेप्टेम्बरदेखि गुगल एकाउन्ट साइन इन गर्न सक्नुहुन्न। यसको अर्थ तपाईँले त्यस्ता एन्ड्रोइड फोनमा जिमेल, युट्युब जस्ता एपमा गुगल एकाउन्ट प्रयोग गर्न पाउनुहुन्न। हिमाली जिल्ला म्याग्दीको बेनी नगरपालिका क्षेत्रमा कोभिड-19 विरुद्ध खोपको नमुना कार्यक्रम पाइलट प्रोजेक्ट परियोजनाको शुभारम्भ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व तथा संयोजन र विश्व स्वास्थ्य सङ्गठन नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा परियोजना सञ्चालन गरिएको हो। कैलालीका किसानले लगाएका धान खेतीमा गवारो रोगको प्रकोप देखियो। गवारो किराको प्रकोपले धानका गुबो मर्न थालेपछि किसान चिन्तित। टिकापुर 6 का सन्दीप चौधरीको 2 बिघा क्षेत्रफलमा रहेको धान खेतीमा गवारोको समस्या। भारत र पाकिस्तान बीच विवादित क्षेत्रमा क्रिकेट लिग आयोजना हुन लाग्दा दुवै देशबीच तनाव सृजना। यही अगस्त 6 मा पाकिस्तानको समर्थन रहेको जहाद काश्मीरमा कश्मीर प्रिमियर लिग आयोजना हुँदै तर खेल सुरु हुनु एक साता बाँकी रहँदा भने विवाद उत्कर्षमा। ए डिभिजन 3 स्टारले आगामी शहीद स्मारक ए डिभिजन लिगका लागि डोना थापालाई अनुबन्ध गर्यो। ललितपुरे क्लब 3 स्टारले डोनालाई आइतबार एक वर्षको लागि अनुबन्ध गरेको जनाएको छ। अनुबन्ध रकम राम्रै रहेको भए पनि खुलाइएको छैन। कोरोना भाइरस कोभिड-19 को डेल्टा भेरिएन्ट सहितको संक्रमण बढेसँगै अस्ट्रेलियाको क्विन्सल्यान्डको राजधानी ब्रिस्बेनमा पनि लकडाउन सुरु। कोरोना संक्रमण निरन्तर बढिरहेकाले अस्ट्रेलियाको सबैभन्दा ठूलो सहर सिडनीमा पनि अहिले लकडाउन जारी। बलेफी गाउँपालिका र बाह्रविसे नगरपालिकाको सिमानामा जुरे पहिरो गएको 7 वर्ष पुरा। 7 वर्ष पुरा भए पनि पीडितले दाताबाट सङ्कलित चन्दा रकम अहिलेसम्म पाउन सकेनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगे पार्टी कार्यालय पेरिस डाँडा। स्थायी कमिटी बैठकमा छलफल गर्न उनी पार्टी कार्यालय पुगेको खबर प्राप्त। सर्लाहीको बागमतीमा मलामी आएका एक पुरुष खोलामा बगेर भए बेपत्ता। बागमती नगरपालिका 12 स्थित बागमती घाटमा छिमेकीको मलामी आएका बागमती नगरपालिका 1 निवासी 52 वर्षका रामबहादुर खत्री बागमती नदीमा बगेर बेपत्ता भएको जानकारी प्राप्त। सल्यान दार्मा गाउँपालिकाले वडा नम्बर 3 थुम्के सल्लीमा 2 महिनामा 15 शैय्याको अस्थायी कोभिड अस्पताल भवन निर्माण गर्यो। कोरोनाको तेस्रो लहर बढ्दै गएकाले त्यसबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न 60 दिनमा कोभिड अस्पताल निर्माण गरिएको खबर न्युज हाउस नेपाललाई प्राप्त। नेकपा एमालेको स्थायी कमिटिको बैठक आज सम्पन्न। बैठकमा मुख्य गरी पार्टीको सांगठनिक विषयमा छलफल भएको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङद्वारा जानकारी। सत्तारूढ दलभित्रको आन्तरिक असमझदारीका कारण प्रधानमन्त्री चयन भएको 20 दिन पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। प्रधानमन्त्री निकट स्रोतका अनुसार देउवाले नेपाल समूहलाई सरकारमा ल्याउन चाहन्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि देउवाको यो चाहनालाई साथ दिइरहेका छन्। तर नेता नेपालले पार्टीको निर्णय विपरीत सरकारमा सहभागी हुँदा कारबाहीमा परिने डर रहेकाले निर्णय गर्न नसकेको एक नेताको भनाई। नेपाल धितोपत्र बोर्डको आधिकारिक कर्मचारी युनियनले सर्वोत्तम सिमेन्टको सेयर प्रकरणमा आरोप अध्यक्ष भीष्मराज ढुङ्गानालाई तत्काल निलम्बन गरी छानबिन थाल्न गर्यो माग। कर्मचारी युनियनले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै बोर्ड अध्यक्षको इमान्दारी, कानुनी प्रावधान, आचार संहिता अनुसार गम्भीर नैतिक पतन देखिएको भन्दै बोर्डको गरिमालाई आँच आउन नदिन आरोपित व्यक्तिमाथि छानबिन अघि बढाएर कारबाही गर्न माग गरेको छ। महालक्ष्मी विकास बैंक लिमिटेडले कमर्सियल भेहिकल्स खरिद गर्न चाहने ग्राहकलाई सरल तथा सुलभ तरिकाबाट कर्जा सेवा उपलब्ध गराउने भयो। यसका लागि बैंकले MAW वृद्धि कमर्सियल भेहिकल प्रणालीसँग सम्झौता गरेको हो। शैक्षिक सहकार्यका लागि मध्यपश्चिम विश्वविद्यालय सुर्खेत र बास्क कन्ट्री विश्वविद्यालय स्पेन बीच सम्झौता। मध्यपश्चिम विश्वविद्यालयका तर्फबाट उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह र बास्क कन्ट्री विश्वविद्यालयको तर्फबाट समकक्षी रेक्टर मारिया इभा फेरेरिया गार्सियाद्वारा सम्झौता पत्रमा हस्ताक्षर।
कोरोना महामारी बीच देशमा रोजगारी नपाएपछि सुदूरपश्चिम प्रदेशबाट दैनिक 500 देखि 700 युवा काम खोजीमा भारत पस्ने गरेका छन्। कैलालीमा रहेको इलाका प्रहरी कार्यालय त्रिनगरका अनुसार अधिकांश नेपाली भारतको पन्जाब, मुम्बई, आगरा, राजस्थान, बरेली, लखनऊ, शिमला तथा कालापहाडका सहरमा कामका लागि जाने गरेका हुन्। अफगानिस्तानको कन्दहर विमानस्थलमा रकेट हमला। मिडिया रिपोर्ट अनुसार विमानस्थलमा 3वटा रकेट प्रहार भयो। यसमध्ये 2वटा रनवेमा खस्यो र विस्फोट भयो। कम्प्युटर भाषा र ट्युसन पढाउने प्रतिष्ठान इन्स्टिट्युटहरू कोरोना भाइरसको महामारीले 15 महिनादेखि ठप्प छन्। पाँच थरको सदरमुकाम फिदिममा निषेधाज्ञाको समयमा समेत अन्य अधिकांश व्यवसाय आंशिक रूपमा सञ्चालन भइरहे पनि 9वटा प्रतिष्ठान 15 महिनादेखि बन्द। भिजिट भिसामा दुबई पुगेका 6 युवा 4 लाख ऋण बोकेर रित्तो हात घर फर्किए। प्यारामाउन्ट ह्युमेन रिसोर्ट कम्पनीलाई प्रति व्यक्ति 1,80,000 बुझाएर दुबई गएका रसुवा नौकुण्ड गाउँपालिकाका फिन्जो तामाङ, पासाङ घले, नेमा छेरिङ तामाङ, सार्कीमान तामाङ, लामा कार्पो तामाङ र मेन्दो लोप्चन म्यानपावरको ठगी विरुद्ध कानुनी प्रक्रियामा जाँदै। कोरोना संक्रमणका कारण भौतिक सहभागितामा पठन पाठन हुन नसकेपछि वालिङ नगरपालिकाले वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि सार्यो। भौतिक सहभागिता बाहेक अर्को विकल्प अनलाइन कक्षा सञ्चालन गर्ने भन्दै नगरभित्रका सरकारी विद्यालयका शिक्षक विद्यार्थीलाई इन्टरनेट प्याकेजसहित सिम कार्ड निशुल्क वितरण। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच नेपाल निवास कोटेश्वरमा भेटवार्ता। सत्ता सहकार्यबारे छलफल गर्नका लागि नेता नेपाललाई भेट्न प्रचण्ड उनको निवासमै पुगे। मोदी इनर्जी नेपालले विशेष साधारण सभा भदौ 2 गते बोलायो। कम्पनीको गत साउन 11 गते बसेको सञ्चालक समितिको बैठकले साधारण सभा गर्न निर्णय गरेको हो। सभा भर्चुअल माध्यमबाट गर्ने कम्पनीले बतायो। ललितपुर महानगरपालिका 19 ठगुटोलमा अवस्थित प्राचीन अग्निशालामा तामाको छानो हालियो। 5000 वर्ष पुरानो सो अग्निशालामा विक्रम सम्वत 1990 को भूकम्पले छानो भत्काएपछि बेलायत सरकारबाट सहयोग प्राप्त जस्ताको छानो फेरिएको थियो। देशभर विद्युतीय सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको पर्खाइमा बस्ने नेपालीको संख्या 10,25,000 पुग्यो। त्यसमध्ये 4,55,240 जनाले स्मार्ट लाइसेन्स प्राप्त गर्न आवश्यक लिखित र प्रयोगात्मक ट्रायल परीक्षा पास गरेर रसिद समेत पाइसकेका छन्। बढ्दो संक्रमण घट्दो सतर्कताका कारण कोरोनाका सक्रिय संक्रमितको संख्या अहिले एक महिनाकै उच्च हुँदा जनतामा एक खाले आतंक। सुर्खेतमा जारी निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय। कोरोना संक्रमितको सक्रिय संख्या 500 बढी नागेपछि जिल्ला प्रशासनले निषेधाज्ञालाई थप कडाई गर्ने निर्णय गरेको हो। सरकारले हेलम्बु गाउँपालिकामा रहेको रातो पुल भएको ठाउँमा तत्काल बेली ब्रिज हाल्ने भयो। प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले बेली ब्रिज तत्काल हाल्ने वचन दिएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतद्वारा जानकारी। यस वर्षको वासुदेव लुइटेल पुरस्कार हास्य कलाकार किरण केसीलाई प्रदान गरिने। वासुदेव विद्यादेव लुइटेल गुठीले कलाकार केसीलाई नगद 1,11,111 रुपियाँ प्रतीक चिन्ह र कदरपत्रसहित पुरस्कृत गर्ने गर्यो निर्णय। चर्चित गायक प्रमोद खरेलले आफू पनि राजनीतिमा आउन सक्ने दिए संकेत, तर अहिले भने राजनीतिमा आउने माहौल नभएको उनको भनाई। हिजो राति प्राइम टेलिभिजनबाट प्रसारण भएको धमलाको हमला कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अद्भुत विकास निर्माणलाई निरन्तरता दिन जनताले फेरि एमाले सरकार पर्खिरहेको बताए। शनिबार युवा संघ नवलपरासीले आयोजना गरेको वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले अर्को निर्वाचनपछि एमाले बहुमतसहित सरकारको नेतृत्व गर्ने दावी समेत गरे। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको सरुवा। अर्थ मन्त्रालय स्रोतका अनुसार आज मात्रै ढुङ्गानाले सरुवाको बुझे पत्र। बुद्ध एयरले गर्यो नेपालगञ्ज पोखरा नेपालगञ्ज उडान सुरु। बुद्ध एयरले हप्ताको 3 दिन नेपालगञ्ज पोखरा नेपालगञ्ज उडान गर्ने भएको छ। बुद्ध एयर नेपालगञ्जका स्टेसन म्यानेजर विनित शाहका अनुसार आइतबार, बुधबार र शुक्रबार नेपालगञ्ज पोखरा नेपालगञ्ज उडान हुनेछ।
र नेकपा एमालेका नेता मेटमणि चौधरीले अध्यक्षमा केपी शर्मा ओली रहिरहे सिङ्गो एमाले धुलो पिठो हुने बताए। एमाले धुलो पिठो भएमा सिङ्गो कम्युनिस्ट आन्दोलन सकिने उनको भनाई। देश, संविधान र कम्युनिस्ट आन्दोलनको खातिर ओली बिनाको एमाले निर्माणमा जुट्नुपर्ने भन्दै माधव कुमार नेपाल समूहमा रहेका चौधरीले सके ओलीलाई हटाएर एकता जोगाउने, नसके 40% सदस्य पुर्याएर अर्को पार्टी बनाउने आफूहरूको स्पष्ट बटम लाइन रहेको बताए। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा न्युज 51 को अर्को श्रृङ्खलाको साथमा हाजिर हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।